हाम्रो अब उसको तयार भइसक्यो। ए ढुक्क हुनुहोस्, कसको भन्नुहोस् न, कलपना दाहाल र रमेश प्रसाईको। कलपना दाहाल र रमेश प्रसाईको भयो होइन। त्यस्तो
त्यो भन्दा नि दाइकै भयो, कल्पना बहिनी र दाइको भयो।
नै म त मात्र मुछेको हो त्यहाँ अघि।
मुछेको होइन, विषय रमेश प्रसाईको भयो, गीत चाहिँ दाइले गाउनुभयो।
कार्यक्रम अत्यन्तै जाति भयो, धेरै बोल्थ्यौँ, आजलाई राति भयो है।
जुन रमेश प्रसाई र कलपना दाहालको दोहोरी हेर्नका लागि धेरै दर्शक श्रोताहरू आतुर हुनुहुन्थ्यो होइन?
अब आइहाल्छ नि 4 दिन पछाडि, कुरै छैन।
जुन प्रसङ्ग चाहिँ के प्रसङ्ग भयो होला?
प्रसङ्ग त्यही भयो, जे चलिराखेको थियो त्यही प्रसङ्ग भयो।
जे सुन्नु भएको थियो उहाँले एउटाले जोडी पाउनु भएको, अर्कोले पाउनु भएको छैन त्यो।
विवाह पछाडिको प्रसङ्ग
भएको छ है शिला बहिनी,
र अहिले भन्यो भने त अनि
खतरै भएको छ कुलेन्द्रसँग। अब कुलेन्द्रले लास्टमा ओ बा शिला आलेलाई सकिँदो रहेछ भन्नुभएको छ।
पछिल्लो समयमा चाहिँ विशेष गरी यही विवाहकै कारणले गर्दाखेरि कि के हो यो अड्केको?
होइन, अड्किनु भएको छैन। छत्रसाई र काजलको भाग 5 अब एकदम आउने तयारीमा छ। भोलितिर आउँछ कि कहिले आउँछ। छत्रसाईको विषय उहीलाई जोड्नु न।
होइन, जुन तपाईँलाई जुन पछिल्लो समयमा चाहिँ धेरै चाहिँ जुन यो इन्द्रेणीबाटै मिलाइएका जोडी चाहिँ पक्कै छत्र र काजलको विषयमा चाहिँ विवाह हुने हो कि भन्ने धेरै दर्शक श्रोताहरूले पनि एउटा आकलन गरिरहेका छन्।
तपाईँलाई त्यस्तो रहर लाग्छ भने भोलि इन्द्रेणी.com युट्युबमा आउँछ, सबै हेर्नुहोस्। छत्र र काजलको के आउँछ भन्ने कुरो भोलि सबै प्रुफ भएर आउँछ। नमस्कार नमस्कार, स्वागत।
धन्यवाद।
अब आज हामीले धेरैजनालाई देखेका छौँ होइन, इन्द्रेणीमा रमेश प्रसाईदेखि उहाँको टिम, फेरि हामीले कल्पनाजीलाई पनि सँगै देखेका छौँ। अब कस्तो भयो, के थियो विशेष भनिदिनु न बेला,
आज त सहयोग हस्तान्तरण कार्यक्रम थियो अनि गीत पनि भयो। सहयोग हस्तान्तरण विशेष गरी हामीले धुर्मुस सन्तली फाउन्डेसनमा आएको पैसा हस्तान्तरण गऱ्यौँ होइन। अनि अरू विभिन्न ठाउँमा अप्ठ्यारोमा परेकालाई आज सहयोग हस्तान्तरण गर्ने कार्यक्रम थियो। अब हामी भएपछि अलिअलि गीत त भइहाल्छ नि।
त्यो कस्तो भयो?
रमाइलै भयो। गीत गाएँ एकचोटि कुलेन्द्र विक भाइसँग गाएँ, त्यस पछाडि अन्तिममा चाहिँ छोटो मिठो गगन आले भाइसँग भयो।
एउटा भाइ एकदम उहाँ रमेश प्रसाई पढ्ने विद्यालयको, उहाँ पनि दृष्टिविहीन हुनुहुँदो रहेछ, एकदम राम्रो प्रतिभाशाली, राष्ट्र कला भएको त्यो गाउनुभयो होइन।
राम्रो कला भएको
बिचमा कलपना दाहाल र रमेश प्रसाईको भयो होइन। त्यस्तो
त्यो भन्दा नि दाइकै भयो, कल्पना बहिनी र दाइको भयो।
नै म त मात्र मुछेको हो त्यहाँ अघि।
मुछेको होइन, विषय रमेश प्रसाईको भयो, गीत चाहिँ दाइले गाउनुभयो, रमेश भाइले त्यति गाउनु भएन।
यहाँ त घाँटी पनि दुखिया छ भनेर नि पत्याउनुहुन्न।
ठिकै है, सबै अब बोल्न नि परेको छ हजुरलाई, सबै समेट्न नि परेको छ, गाउन नि परेको छ, साथ धन्न दिएको साथै यो उमेरमा यसरी धन्न उभिन सक्नु भएको, हामी त ढल्थ्यौँ।
कार्यक्रम अत्यन्तै जाति भयो, धेरै बोल्थ्यौँ, आजलाई राति भयो है। होइन, अनि
जस्तै चाहिँ तपाईँको जुन रमेश प्रसाई र कलपना दाहालको दोहोरी हेर्नका लागि धेरै दर्शक श्रोताहरू आतुर हुनुहुन्थ्यो होइन?
अब आइहाल्छ नि 4 दिन पछाडि, कुरै छैन।
जुन प्रसङ्ग चाहिँ के प्रसङ्ग भयो होला?
प्रसङ्ग त्यही भयो, जे चलिराखेको थियो त्यही प्रसङ्ग भयो।
जे सुन्नु भएको थियो उहाँले एउटाले जोडी पाउनु भएको, अर्कोले पाउनु भएको छैन।
विवाह पछाडिको प्रसङ्ग
त्यो प्रसङ्ग त फेरि अहिले आज भएको दोहोरी हेरेपछि मात्रै थाहा हुन्छ के भयो भनेर। अहिले भन्यो भने त हेर्नुहुन्न नि त फेरि दोहोरी।
गजब भएको छ है शिला बहिनी। तपाईँले यति बुझ्नुहोस्, अब इन्द्रेणीको जब स्टुडियो बन्नेछ हुनेछ, शिला आलेको हाँसो सधैँ सुन्न पाउनुहुनेछ, यति कुरा पक्का हो।
शिला दिदीको चाहिँ इच्छा थियो कि नै रमेशजीसँग गाउने?
होइन, मलाई थियो किनभने राम्रो प्रतिभा भएको मान्छेसँग गाउने इच्छा हुन्छ जसलाई पनि होइन। अब विषय चाहिँ के खालको विषय भएर गाउने होला भन्ने लाग्थ्यो, तर उहाँले अब आज खै किन गाउने मुड बनाउनु भएन, किन थाहा छैन।
कुलेन्द्रजीसँग चाहिँ के छ तपाईँको अब दोहोरीमा चाहिँ विशेष?
त्यो त तपाईँहरूले हेरेर कमेन्ट गर्नु न कस्तो भएर रहेछ भनेर। अहिले भन्यो भने त अनि
खतरै भएको छ कुलेन्द्रसँग। अब कुलेन्द्रले लास्टमा ओ बा शिला आलेलाई सकिँदो रहेछ भन्नुभएको छ। कुरो यतिसम्म भन्यो, लास्टमा केही सिक्न लाएर दिदी भन्नुभयो होइन।
दिदी भने हो,
एकदम दिदी नै हो, अब अरू भन्नै गाह्रो भयो होइन।
दिदी नै हो, फेरि दिदी नै हो होइन, सक्दै सक्दैन।
तर त्यस्तो खतरा कुलेन्द्र अब शिला आलेसँग परेपछि पुरै छोडिदिउँ।
छत्रसाईले गाउनुभयो कि भएन आज?
खतराले किन गाउनु पऱ्यो, मैले गाइसकेको छु नि त।
किन छत्रसाई चाहिँ पछिल्लो समयमा चाहिँ विशेष गरी यही विवाहकै कारणले गर्दाखेरि कि के हो यो अड्केको?
होइन, अड्किनु भएको छैन। छत्रसाई र काजलको भाग 5 अब एकदम आउने तयारीमा छ। भोलितिर आउँछ कि कहिले आउँछ हेरेर बस्नुहोस् एकदम। त्यस पछाडि कुलेन्द्र र शिलाको आउँछ। अनि हाम्रो अब उसको तयार भइसक्यो। ए ढुक्क हुनुहोस्, कसको भन्नुहोस् न, कलपना दाहाल र रमेश प्रसाईको।
थोरै प्रसङ्ग बताइदिनु न है आजको, थोरै मात्रै, थोरै।
प्रसङ्ग पत्रकारहरूले धेरै किचिरमिचिर गर्दाखेरि गाउन यत्रो वर्ष छोडियो, यत्रो महिना छोडियो भन्नुभयो, त्यही भयो होइन। धेरैले के भएका नभएका गरिदिनु भयो र त्यसै लप्पर भनेर हैरानी पारेर हामीलाई गीतै गाउन गाह्रो पारिदिनु भयो भन्नुभयो रमेशजीले होइन?
रमाइलो गरेर गाइयो, तर जुन कमेन्ट हेर्दा कमेन्ट सुन्दाखेरिमा दर्शक श्रोताहरूको माया पाउला भने उल्टो गाली पाइयो, त्यसले गर्दाखेरिमा मन अलिक कम ऊ भयो भन्नुभएको
उल्टो अर्थ बुझियो। आजको अझै राम्रो रबिना बसेलको नाचो छ, त्यो नाचो छक्कै पार्ने खालको छ तपाईँहरूलाई हो।
थियो।
सुटिङ गर्नुभयो त अहिले कति बजी
के पो भन्नुभयो?
कति बजी पछि गर्नुभयो कि?
पर्दैन, ठिक्क ठिक्क लकडाउन छ, अब डिस्टेन्स मेन्टेन जम्मा 16 जनाभन्दा भित्र छिर्नै पाइँदैन। 16 जनामा आधा त म्युजिसियन हुन्छ, अनि आधा गीत गाउने, हेर्ने त एकजना पनि हुँदैन। बाहिर
आफै गाउने, आफै सुन्ने, आफै हेर्ने।
युट्युब टेलिभिजनबाट, हिमालय टिभीबाट हेर्नु होला, सधैँ हिमालय टिभीमा आउँछ। इन्द्रेणी.com युट्युब त एकदम सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नु होला। मैले भने यही हो, तपाईँहरूका सस्तै छन्, हाम्रो एउटै च्यानललाई भनिदिएँ एकैचोटि। ल
म थोरै यो उसको छत्रसाईको विषयमा थोरै प्रसङ्ग जोडौँ न है।
छत्रसाईको विषय उहीलाई जोड्नु न,
होइन, जुन तपाईँलाई जुन पछिल्लो समयमा चाहिँ धेरै चाहिँ जुन यो इन्द्रेणीबाटै मिलाइएका जोडी चाहिँ पक्कै छत्र र काजलको विषयमा चाहिँ विवाह हुने हो कि भन्ने धेरै दर्शक श्रोताहरूले पनि एउटा आकलन गरिरहेका छन्।
तपाईँलाई त्यस्तो रहर लाग्छ भने भोलि इन्द्रेणी.com युट्युबमा आउँछ, सबै हेर्नुहोस्। छत्र र काजलको के आउँछ भन्ने कुरो भोलि सबै प्रुफ भएर आउँछ। यही हो,
प्रसङ्ग चाहिँ अहिले चाहिँ जुन भाग 5 भयो त्यहाँ चाहिँ विवाह हुने पक्का पक्की भएको छ।
एकदम पक्का त हो नि भनेको कुरो। अब घर भएकै बुढी पहिलो गयो भने सहनुपर्छ। अब मैले त त्यसै ग्यारेन्टी त के दिउँ होइन, तर बिहा हुनेमा 100% पक्का छ। राति भयो तपाईँहरूले सोधिहाल्न, मैले पनि हँसाएर भने होइन बहिनी, गाडी छुटिसक्यो उता। अब के भनौँ हजुर, जन्ती त लान्न हामीले
जन्ती जान चाहिँ कहिले पाइहाल्ला छत्रको? जन्ती जान चाहिँ कहिले पाइहाल्ला?
त्यो त बेहुलाईलाई सोध्ने हो नि, लुवामीलाई सोधेर कहाँ हुन्छ।
यो वर्ष। म दाइ भएर उसले सोधेको हो, दिदी दाइ भएर हामी होइन, तर हामीले धेरै जन्ती लान्नौँ, धेरै जन्ती त लान्नौँ नि हामी, लकडाउनमा धेरै लानु छ एकदम।
तर फेरि उहाँलाई जत्तिकै सबै कुरा त थाहा हुन्न नि त हामीलाई त।
ओके रबिना, हामीले सानो बाल गाई अनि हजुर त खतरा नाच्नु भयो अरे नि त,
धन्यवाद।
चस्मा लाउनु भएको छ नि त हजुरले त अहिलेदेखिबाट।
के अरे अनलाइन क्लास पढ्दाखेरि लाइट धेरै हुन्छ, अनि पछि आँखा दुखेको भएर के अरे लाइट नछिर्ने चस्मा लगाएको।
अनि आज गीत गाउनु भयो कि नै त?
आज
गीत भएन।
भएन।
हजुर
आज नाच मात्रै भयो।
कति पछि आएको हो नि रबिना यहाँ
हजुर,
धेरै पछि आएको रबिना पढाइ थियो।
इन्द्रेणीमा?
धेरै पछि आएको।
धेरै पछि आएको, रमाइलो लाग्यो आज धेरै पछि आउँदा?
हजुर हजुर हजुर।
एउटा गीत गाइदिनुहोस् न त ल।
धोबी बगर दाइको लोभी नजर, रामको खोजी रावणको देशैमा, दिल चोराए साधुको भेषैमा, धोबी बगर धोबी बगर दाइको लोभी नजर, धोबी बगर बाको लोभी नजर।
धोबी बगर अब राति भयो ढिला नगर। नजर। हेर्नुहोस् त यस्तो भइसक्यो, राति भयो। भाइहरू धेरै धन्यवाद, बहिनी पनि हुनुहुन्छ, तपाईँहरू सबैलाई धेरै। यो कमल सरगम पनि आयो होला कता, सबै छ।
छैन
ए कमल बस्नेत भाइहरू सबै मेरो भाइ बहिनी, यो बहिनी अनि अर्को बहिनी, यहाँ 3 जना बहिनी आउनुभएको रहेछ, अरू सबै भाइ आउनुभएको रहेछ।
होइन गाडी आइपुगेको छैन दाइ होइन?
नै हाम्रो आए ऊ त्यहाँ गाडी रोकेर बस्यो मेरो बहिनी।
होइन यस्तो गरौँ न, दिदी एउटा शिला दिदीको एउटा टुक्का दाइलाई हेरेर चाहिँ गीत गाइदिनु न।
गीतहरू
ए गीत त गाउँथ्यौँ स्वरै छैन स्वर सुक्या छ अहिले, हे भोलि पर्सि गाउँछु भन्दै बिदा माग्छु मैले।
अनि दाइले बिदा मागेपछि मैले दोहोऱ्याउने कुरै हुँदैन, बिदा भइसक्यो।
ए फेरि आउँदा 2 महिनाको गीत सुन्नु पुरै, दाइले बिदा मागेपछि फेरि गाउने हुन्न कुरै। यही हो बहिनी, अब के गर्ने।
अब उहाँले भट्याउनु भयो, त्यो थेगो मैले गाइदिएँ मात्रै। माझी दाई पोखरा फेवा तालको,
पोखरा
लाउ माया साँच्ची नै नलाउ हो ख्याल ख्याल
लाउ माया साँच्चैको नलाउ हो ख्याल ख्यालको। सकियो है।
ए गाडी गयो सकिसक्यो हाम्रो टेन्टर मेन्टर, ए ढिला गए घरमै आउँछ भूकम्पको सेन्टर। ल हामी जान्छौँ है त, नमस्कार। अहिले भनेको एकछिन रमाइलो गरियो होइन, अहिले भनेको दुःखको बेला हो भाइहरू। हामी कहिले मेलम्ची, कहिले हेलम्बु, कहिले भोटेकोशी, कहिले कहाँ। अस्ति मात्रै हामी राति गएर यता मुगलिनमा पनि मलेखुतिर विभिन्न बुवा आमाहरूलाई घर अथवा टोयलेटहरू बनाएर आइयो होइन। विभिन्न ठाउँमा इन्द्रेणी अहोरात्र खटिराखेको छ। अहिले हामी विशेष गरी यो बाढी पहिरो केन्द्रितमा छौँ। अबको 3 दिन पछाडि शिला आले बहिनी हामी सबै मेलम्चीतर्फ जाँदैछौँ र हेलम्बुसम्म पुगेर आउँदैछौँ। हामीलाई विभिन्न ठाउँबाट राहत पठाइदिँदै हुनुहुन्छ होइन। पठाउनेले पनि यत्रा सञ्चार माध्यम आउनुभएको छ। इन्द्रेणी मार्फत राहत जसले पठाउनुहुन्छ छिटोभन्दा छिटो पठाइदिनु होला। हामी एकसाथ लिएर जाँदैछौँ र त्यहाँ हामी अहिलेसम्म हेलम्बुको जुन किसिमको किउलबाट माथि गएको छैन, कोही पनि गएको छैन। हामी त्योभन्दा नि माथि अब जाँदाखेरिमा सुरुङसम्म पुग्ने हाम्रो एउटा भित्री अभिष्ट छ। आज इन्द्रेणी.कममा हेर्नुभयो भने सबै हेलम्बुसम्मको हाम्रो फेरिस्त कार्यक्रम आउँदैछ र शिला बहिनी जुन अमेरिकाबाट आउनु भएको छ, बोस्टन लोक सोसियली समूहका मिन कृषि सरलाई म सम्झिन चाहेँ यहाँ। अरू अब इन्द्रेणी फुडल्यान्डमा पनि धेरै यहाँ अब लकडाउनको बेला छ, धेरै मानिसहरूको मृत्यु भइरहेको छ। तपाईँहरूले सुन्नुहोला, सुर्खेतका एकदम प्रिय नेता तप्तबहादुर विष्ट सूचना तथा सञ्चार राज्य मन्त्री अस्ति मात्र उहाँको निधन भयो, अरू तमाम भए। त्यसकारण हामी लकडाउनको पनि पालना गर्दै अब खुलो भनेर सबै हिँड्छन्। तपाईँ हामी सञ्चारकर्मीले यसलाई जागरण ल्याउनुपर्छ, यो रोग कम्तीको होइन। त्यसकारण हामी पनि डिस्टेन्स मेन्टेन गर्दै सबै जोगिँदै जोगाउँदै अगाडि बढ्नुपर्छ। तपाईँहरू साँझमा आउनुभयो, आज तपाईँहरूलाई हामी अलि पहिला भइदिए भए 1 घन्टै इन्टरभ्यू दिन्थ्यौँ, हाम्रो फुर्सद नभएको हुनाले आज तपाईँहरू
हजुर दाइ, जस्तो कि अर्को क्वेसन कि इन्द्रेणी टिम चाहिँ हेलम्बुसम्म पुगेन भनेर अलिकति गुनासो छ नि,
नै त्यो युट्युब नहेर्ने, इन्द्रेणी.com युट्युब गएर घर स्याहार हेर्नुहोस्, हिमालय टेलिभिजन हेर्नुहोस् गएर राति 10:30 बजे, अलि पहिल्यै छौँ कि 10:30 भइसक्यो होला भोलि।
होइन मेलम्ची बजारसम्म मात्रै पुग्यो भन्ने गुनासो छ नि त।
होइन होइन होइन, त्यो नथाहा पाएकाले भन्यो होला। उहाँ सबैभन्दा टाढा किउल पुगेर सबभन्दा राहत दिएर हामी आइसकेका छ।
अब चाहिँ के के राहत वितरण गर्दैछ त इन्द्रेणी टिम?
इन्द्रेणीले त सबभन्दा पहिला सन्देशको राहत दिन्छ, आएको सहयोग गर्छ, अरू जनतालाई ऊर्जा दिएर आउँछ, निराशाबाट हटाउँदै एक्लै अर्कालाई सघाउने अपिल गरेर आउँछ, त्यही हो। अरू पनि ल
केही सोध्नु न, केही सोध्नु न, यसो छत्र चाहिँ कतातिर गयो सोध्नु न।
अब भयो त, छत्र किन चाहियो, काजलतिर गयो होला नि त। तपाईँहरू पनि भाइ बहिनी हुनुहुन्छ, बिहा उमेर पुगेका
तपाईँको नेपालको बसाइ कति छ?
मेरो बसाइ अब बाँचुन्जेल।
बाँचुन्जेल अब इन्द्रेणी रहन्जेलै हुन्छ, यति ढुक्क हुनुहोस्।
तपाईँ अब यतै बस्ने तरिकाले आउनुभयो?
हजुर हजुर हजुर।
हो
इन्द्रेणी आउँदा चाहिँ कतिको खुसी लाग्छ त दिदीलाई? पहिलाको दिनहरू कतिको याद आउँछ?
इन्द्रेणी आउँदा एकदम खुसी लाग्छ, तर आज चाहिँ दुखी छु, किनभने मलाई हिजो अस्ति जानकारी गराउनु भएन, बिहान मात्रै 2 बजे हो भन्नुभयो, 1 बजे लिन जानुभयो, चाँडै नै सकिन्छ भन्नुभयो, अहिले 11 बज्नु लाग्यो।
सुन्नु न, यो फेरि मै पनि आज अन्यलमा छु। बिहान 11:30 बजीसम्म यहाँ स्टेज पाइन्छ भन्ने थाहा नै थिएन। आएको त अनि ल सर आज दिनुहोस् न मलाई केही गरिकन भनेको, धुर्मु सुन्तलीको सीताराम कट्टेल आउनुभयो, उहाँलाई 7 लाखभन्दा बढी दिनु थियो, उहाँ तल कामै बन्द भइसकेको छ। ल आज जसरी पनि खुलाइदिनुहोस् भनेर यो इन्द्रेणी फुडल्यान्ड आज स्विट होटल खुलाइदिनु भयो। बल्ल बल्ल मौकाले पाएको, त्यस कारण आज भएको बहिनीलाई पनि, बहिनीलाई थाहा दिनुभन्दा 23 मिनट पहिला बल्ल मलाई थाहा भएको यहाँ हुन्छ भन्ने। त्यो भएर अब यहाँ त हो कि बहिनी हो, ठ्याक्कै तपाईँलाई पहिला फोन गरेको मैले, रमेशलाई गरेँ ओके दाई भन्नुभयो, अनि तपाईँलाई फोन गरिहालेँ त्यहाँबाट।
त्यहाँ त अलि होइन होला।
ओके, शिला दिदीको नजरमा चाहिँ कृष्ण दाई कस्तो खालको मान्छे हुनुहुन्छ त?
अनि
दाइ अब जस्तो देख्नु भएको त्यस्तै, जसरी बोल्नुहुन्छ त्यो बोल्ने जम्मै व्यवहारमा गर्नुहुन्छ, त्यस्तै मैले आजभन्दा 20-22 वर्ष अगाडि देखेको दाइ हो। त्यति बेला देख्नुको अहिलेसम्म दाइको न स्वर चेन्ज भएको, न मान्छे चेन्ज हुनुभयो, न मोटाइ, होइन यतै यतै धेरै बोलेर हो दाइ।
स्वर त चेन्ज भयो होइन, स्वर बोल्दा होइन, स्वर त ऊ बेला मेरो मिठो स्वर थियो, तपाईँले सुन्नु होला युट्युबमा गएर अथवा
हुन त त्यो अब अलिकति धेरै बोलिसकेपछि गाह्रो त हुन्छ नै होइन,
होइन। अहिले मलाई 2 वर्ष यता तपाईँ आफै बुझ्नुहोस्, ब्रान्डीमा गएर डाक्टर साहबलाई सोध्नुहोस्, सायद अरू भए स्वर बिग्रियो भनेर सुतेकै 2 वर्ष हुन्थ्यो, मलाई 2 महिना रेस्ट बस भन्दा पनि 2 मिनट नै पाएन।
गाह्रो चाहिँ भएको छ, गाह्रो भएको छ।
अब एक
2 महिना न हजुर त 2 मिनट पनि बस्नुहुन्न चुप्प लाएर,
सुन्नुहोस् त, चुप्प लाएर कसरी बस्नु, 700 जनाको त एउटै पैसा हस्तान्तरणमा नाम पढ्नुपर्छ, नबोले केही हुन्न,
अनि पढ्दाखेरि अरूको मुख दुख्छ, दाइको घाँटी दुख्छ कि मुख दुख्दैन
मुख दुख्छ, तर दुखेर पनि दुःख भनेर कसलाई भन्ने हो कि नै?
भएन।
यहाँ आएर विश्वास गरेर जिम्मा दियो एउटा, त्यही भोलि हिँडिहाल्छ, अर्को हिँड्छ, अनि मैले त छोड्नु छैन नि त, मेरो व्यवस्था छ
अनि त्यही भने तर भन्नाले मैले भन्न खोजेको चाहिँ थाक्नुहुन्न भन्न खोजेको क्या। जति देखेँ नि मैले त्यति बेला देख्नुको त्यो जुन ऊर्जा दाइसँग भएको त्यो एनर्जी केही पनि कम छैन कि। मोटाइमा तलमाथि भयो होला, आफ्नो ठाउँमा छ होइन, अब बोलीमा अलिकति चेन्ज भयो, उमेर पनि थोरै तलमाथि त भइ नै हाल्छ यति बेला आइसकेपछि, तर पनि केही पनि कम छैन। जुन हिँडाइ बोली चाली मान्छेसँग गर्ने व्यवहार अनि त्यो जोस जाँगर दाइको अहिले पनि जति थियो पहिला 20 वर्ष अगाडिको 20 वर्ष ठिटो अहिले पनि 20 वर्षको जस्तो।
20 वर्ष हो त हजुर।
हो भनेर फेरि लोभिनु होला, त्यो त होइन। होइन,
आइसीमा भन्दा त अलिअलि मिलाउनु पर्छ, विषय चाहिँ अलि होइन।
पेन्सिल पाकेकै 12 वर्ष भइसक्यो, यो कुरै छोडिदिनु न। आज मैले घाँटी दुखेर त्यति बोल्नै सक्दैन मेरो भाइ, म साँच्चै ल मेरो घाँटीले धेरै दुःख दिएको छ।
हो, गाह्रो भइरहेछ दाइ,
म यत्तिकै 17 घन्टा गाएको 2064 साल वैशाख 1 गते, त्यो बेलाको भन्दा पनि पहिला इन्द्रेणीको माउन्टेनमा छँदा र माथि एबिसीमा छँदाखेरिको आवाज हेर्नुहोस् र अहिले हेर्नुहोस्, तपाईँहरू रुन खोज्नुहुन्छ। म कति दुखी छु, कति पीडा छ, तर कसले गर्ने भन्नुहोस् त?
फरक त हुन्छ।
मेरो मनले दिँदैन, शरीर थाक्यो होला, जोस जाँगर र उमङ्ग थाके होइन, सोच थाके होइन, सांस्कृतिक क्रान्ति गर्नु छ। त्यसकारण 10 वर्ष बाँचियोस्, यो देशलाई केही दिने मन छ। जनता पछिल्लो पुस्तामा यी रविना बसेलहरू जस्ता गीत गाउने खुङ्खार हुन्थे र हुन्थेनन् नि। यिनीहरू त पप र ऱ्यापमा जान्थे नि त। लोक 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 गर्दा गर्दै यो आएको नि। अहिलेको जेनेरेसन नबुझे नि कि हिजोकोले बुझ्छ कि पछिकोले बुझ्छ, यसमा म ढुक्क छु। शिला आले बहिनी म 20 वर्ष पहिला साँच्चै हामी त्यो बेला नि हामी भर्खरकै थियौँ, अहिले नि भर्खरकै छौँ छन त।
हो,
शिला आलेमा पनि कुनै परिवर्तन आएन, उत्तिकै जोस
म हजुरकै पछि हिँडिराखेको छु नि, हजुरले देखा बाटो हिँडिराखेको छु, सायद त्यही भएर पनि होला के।
एकदम एकदम। म अझ अमरवीर गुरुङ दाईलाई भेट्न गएको, उहाँ पनि त्यस्तै फुर्तिलो लाग्यो। त्यस कारण यो कला र सङ्गीतमा लागेर ऊर्जाशील मान्छे, स्वार्थका लागि नलाग्ने मान्छे, बुढो पनि हुँदैन, डर पनि लाग्दो रहेछ। यस्तै हो। जय होस्, हाम्रो माया सयमा सय होस्। तपाईँहरू आउनुभयो, असाध्यै जाति हो, अब भने बोल्दैनौँ, राति भयो होला।